साथीहरू, यदि तपाईँ पनि आफ्नो इन्स्टाग्राम एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ, धेरै रिजन हुन सक्छ। एक्जाम नजिक आइसकेको हुन्छ या तपाईँ इन्स्टाग्रामबाट ब्रेक लिन चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट पुरै हेर्नुहोला। तपाईँलाई बताइदिउँ कि इन्स्टाग्राम अपडेट भइरहिसकेका छन्, पुरै चेन्जेस भइसकेका छन् र यदि तपाईँ डिलिट गर्न चाहनुहुन्छ भने तपाईँ डिलिटको अप्सन भेट्नुहुन्न। यदि तपाईँ यो भिडियो स्किप नगरिकन पुरै हेर्नुभयो भने इजी स्टेप फलो गरेर डिलिट गर्न सक्नुहुन्छ। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। आम भिडियो सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हजुर आफ्नो इन्स्टाग्राम अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा जानु, अपडेट गर्नु। मैले अलरेडी गरिसकेको छु। हजुरले अपडेट गर्नुभएको छैन भने आफ्नो प्ले स्टोरमा जानु, इन्स्टाग्राम लेख्नुहोस् र हेर्नुहोस्, अपडेट भएको छैन भने अपडेट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, मैले अपडेट गरिसकेको छु। यहाँ माथि रहेको तिनवटा डटमा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्। स्क्रोल गर्दै जानुहोस् र यहाँ हेर्न सक्नुहुन्छ हेल्प भन्ने अप्सन छ, हेल्पमा क्लिक गर्नुहोस्। जब हेल्पमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ हेर्नुहोस्, account status, report your problem, Meta verify, help सेन्टरमा क्लिक गर्नुहोस्। र जब हेल्प सेन्टरमा हजुरले क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। हेर्नु त, reel, about also, Instagram, share यस्तै खुल्छ भने फेरि माथिको तिनवटा धर्कोमा क्लिक गर्नुहोस्। जब त्यहाँ थिच्नुहुन्छ भने यस्तो इन्टरफेस खुल्छ। अब हामी म्यानेज your एकाउन्टमा क्लिक गर्नुहोस्। जब हजुर म्यानेजमा एकाउन्टमा क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। साथीहरू, यहीँ पहिला डिलिटको अप्सन दिन्थ्यो, तर आजभोलि यसबाट डिलिटको अप्सन हटाइएको छ। त्यही भएर धेरै ब्याक जानुहोस्, ब्याक जानुहोस्, फेरि ब्याक जानुहोस्, फेरि यहाँ तिनवटा माथि धर्कोमा क्लिक गर्नुहोस्। जब त्यहाँ क्लिक गर्नुहुन्छ यहाँ स्क्रोल डाउन गर्नुहोस्, मेटा लेखेको छ यहाँ हेर्नु त, माथि नै टपमा एकाउन्ट सेन्टरको माथि मेटामा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको पर्सनल डिटेल छ होइन, यहाँ प्रोफाइल छ, यहाँ पनि नाम र आफ्नो पासवर्ड आइडी पनि कसरी चेन्ज गर्ने भनेर मैले पहिला नै बनाइसकेको छु। हजुरले भिडियो हेर्नु भएको छैन भने मेरो लिङ्कमा राखिदिन्छु, डिस्क्रिप्सन लिङ्कमा गएर त्यहाँबाट हेर्नुहोला। यहाँ पर्सनल डिटेलमा क्लिक गर्नुहोस्। जब हजुर पर्सनल डिटेलमा क्लिक गर्नुहुन्छ भने साथीहरू यस्तो इन्टरफेस खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ, पर्सनल डिटेलमा थिच्नुहुन्छ, यसपछि यस्तो हजुरको इमेल आइडी र डेट अफ बर्थहरू आउँछ। मैले हाइड गरेको छु, हजुरहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ आफ्नो इमेल र डेट अफ बर्थ हेर्नुहोला। यति भइसकेपछि यहाँ कन्फर्म गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ account your ownership and control आउँछ, मेमोराइजेसन, डिएक्टिभेट अर डिलेटेसन भन्छ। यो टेम्पोररीको लागि गर्ने कि एकाउन्ट नै डिलिट गरिदिने भनेर एक अप्सन देखाउँछ। हजुरले एकाउन्ट नै डिलिट गर्न चाहनुहुन्छ होइन। साथीहरू, हजुरहरूले किन आफ्नो इन्स्टाग्राम एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ प्लिज कमेन्ट गरेर बताउनु होला। यहाँ हेर्न सक्नुहुन्छ आफ्नो जुन च्यानललाई डिलिट गर्ने, जुन इन्स्टाग्राम आइडीलाई डिलिट गर्ने त्यहाँ यहाँ क्लिक गर्ने। जस्तै म अभिलाई डिलिट गर्न चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ जब थिच्ने बित्तिकै यहाँ आउँछ डिएक्टिभेट your account या डिलिट your account भनेर अप्सन आउँछ। डिलिटै गर्नु छ भने डिलिटमा permanently delete, deleting your account is permanent भनेर आउँछ, पर्मानेन्टमा थिच्नुहोस् र कन्टिन्यू गरिदिनुहोस्। जब हजुर यसमा थिचेर कन्टिन्यू गर्नुहुन्छ त्यसपछि यहाँ धेरै ऊ आउँछ, रिजन आउँछ, कुन रिजनले ऊ डिलिट गर्ने त, जुन रिजन छ cannot find people to follow, concern about data, create your second account, too busy, too distracting, too many ads, what's remove, यो रिजन एउटा दिनुपर्छ हजुरलाई, टु मेनी बिजी र कन्टिन्यू गर्नु। जब हजुरले कन्टिन्यूमा थिच्नुहुन्छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टु बिजी टु डिस्ट्र्याक्टिङ, कन्टिन्यूमा थिच्नुहोस्। जब हजुर कन्टिन्यूमा थिचिसक्नुहुन्छ हजुरको यहाँ हेर्नु त कन्टिन्यूमा फेरि एकचोटि थिच्नुपर्छ। जब एकचोटि हजुरले थिच्नुभयो भने यहाँ आएर कन्फर्मेसन पासवर्ड माग्छ। हो, यो जरुरी छ हजुरको। जब कन्टिन्यू गर्नुहुन्छ हजुरको मेलमा एउटा पासवर्ड जान्छ, त्यो कन्फर्मेसन कोड यहाँ थिच्ने बित्तिकै यहाँ कन्टिन्यू गर्नुहोस् र हजुरको एकाउन्ट, इन्स्टाग्राम एकाउन्ट डिलिट भइहाल्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? प्लिज राम्रो लाग्यो भने सब्सक्राइब आगामी नयाँ भिडियोको लागि गरिदिनु होला। हस्त, नमस्ते।